कार्यालयको 73औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। फौजदारी न्याय प्रणालीको प्रमुख भूमिका र जिम्मेवारीमा रहेको महान्यायाधिवक्ताको कार्यालय स्थापनाको 7 दशकभन्दा बढी अवधि व्यतीत भएको छ। महान्यायाधिवक्ताको कार्यालयको स्थापना गरी आजको अवस्थासम्म ल्याइ पुर्याउन विभिन्न भूमिकामा रही योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूको योगदानको यस अवसरमा हार्दिक स्मरण समेत गर्न चाहन्छु। महान्यायाधिवक्ताको कार्यालयलाई सक्षम, प्रभावकारी, गतिशील र जनास्थामा आधारित संस्थाको रूपमा स्थापित गर्न एवं फौजदारी न्याय प्रणालीको प्रभावकारिता मार्फत विधिको शासनको प्रवर्धन गर्दै न्यायपूर्ण समाजको स्थापनामा आजको यस विशेष दिनले सम्बन्धित सबैमा थप ऊर्जा, हौसला र प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत गर्दछु। फौजदारी न्याय प्रणालीको हाम्रो आफ्नै लामो अभ्यास र अनुभव रहेको छ। संवैधानिक, कानुनी एकम एवं संरचनागत परिवर्तनको सापेक्षतामा आवश्यक सुधार र परिमार्जन समेत हुँदै आएको छ। फौजदारी न्याय प्रणालीको प्रभावकारिताका लागि न्यायिक इतिहासको विभिन्न कालखण्डमा भएका प्रयास र त्यसका अनुभवहरू समेत हामीसँग छन्। त्यसकारण त्यस प्रकारका अभ्यास र अनुभवका साथै संवैधानिक, कानुनी परिवर्तन एवं जनअपेक्षा अनुरूप सुदृढ र प्रभावकारी फौजदारी न्याय प्रणालीको स्थापना र विकास गर्नुपर्ने आवश्यकता हाम्रा सामु छ। फौजदारी न्यायका परम्परागत मान्यता, अवधारणा र मापदण्डले मात्र अब पुग्ने अवस्था छैन। अनुसन्धान र अभियोजनका क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा विकसित, स्वीकृत र अवलम्बित मानक तथा मापदण्डहरूका विषयमा समेत त्यत्तिकै ध्यान दिनु जरुरी छ। त्यसै गरी नेपालको संविधानले आत्मसात गरेको क्षतिपूर्ति सहितको न्याय तथा पीडक मैत्री न्यायको सुनिश्चितताको लागि महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरूको संस्थागत तथा व्यावसायिक क्षमता अभिवृद्धि गर्दै लैजानु आजको आवश्यकता समेत म देख्दछु। फौजदारी न्याय प्रणालीको प्रभावकारिता र विश्वसनीयताको लागि त्यसमा आबद्ध संस्था वा निकायहरूको सक्षमता, निष्पक्षता र जवाबदेहितामा अपरिहार्य मानिन्छ। महान्यायाधिवक्ताको कार्यालयबाट सरकारी वकिल कार्यालयको संस्थागत सुदृढीकरण र सरकारी वकिलहरूको व्यावसायिक विकासको लागि महत्त्वपूर्ण प्रयास हुँदै आएका छन्। त्यस प्रकारका प्रयासको विश्लेषण गर्दै प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न र सुधारका थप गतिविधिहरू अगाडि बढाउन आजको दिनले प्रेरणा गर्दा प्रदान गर्ने विश्वास समेत व्यक्त गर्दछु। अनुसन्धान र अभियोजन एक आपसमा अन्तर्सम्बन्धित र अन्योन्याश्रित विषयहरू हुन्। अनुसन्धानको सुधार बिना अभियोजनको स्तरोन्नति कल्पना गर्न सकिँदैन। अनुसन्धानका तथ्यहरूलाई प्रमाण र कानुनको आधारमा विश्लेषण गर्दै वस्तुपरक र प्रभावकारी अभियोजन गर्नु अभियोजनकर्ताको दायित्व हो। अनुसन्धानको तहमा हुने अभियोजनकर्ताको समन्वय र क्रियाशीलताको सापेक्षतामा नै समग्र अनुसन्धान र अभियोजनको प्रभावकारिता निर्भर गर्दछ। वास्तवमा भन्ने हो भने अभियोजनको कार्य अनुसन्धान र पूर्वपक्ष बीचको सेतु हो। यो सुदृढ र बलियो नभएसम्म फौजदारी न्यायको गन्तव्य सहज रूपमा भेटाउन सकिँदैन। वैज्ञानिक अनुसन्धान र वस्तुनिष्ठ अभियोजनले मात्रै न्याय सम्पादनलाई सहयोग गर्न र फौजदारी न्याय प्रणालीलाई सही दिशामा प्रदान गर्न सक्छ भन्ने मलाई लाग्दछ। फौजदारी न्याय प्रणालीको केन्द्रीय भूमिकामा रहेको महान्यायाधिवक्ताको कार्यालयबाट अनुसन्धान र अभियोजनका सन्दर्भमा देखिएका समस्या र चुनौतीहरूको सम्बोधनको लागि सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन, अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन तथा अनुसन्धान, अभियोजन र पूर्वपक्ष गर्ने निकायहरू बीचको छलफल कार्यक्रम समेतको आयोजना गर्दै आएको छ। योजनाबद्ध सुधारको माध्यमबाट फौजदारी न्याय प्रणालीको प्रभावकारिता अभिवृद्धिका प्रयासहरू भएका छन्। म यी सबै प्रयासहरूको हार्दिक सराहना समेत गर्न चाहन्छु। यसले सुदृढ फौजदारी न्याय प्रणालीतर्फको हाम्रो यात्रालाई गन्तव्य उन्मुख बनाउँदै लगेको मेरो अनुभूति रहेको छ। फौजदारी न्यायको अनुसन्धानको फौजदारी मुद्दाको अनुसन्धान र अभियोजनका समस्याहरूको बारेमा हामीले धेरै अगाडि नै कुरा गर्दै आएका छौँ। यस हिसाबले मलाई के लाग्दछ भने यसका केही समस्याहरू परम्परागत छन्। समय सापेक्षमा केही नयाँ समस्या चुनौतीहरू समेत थपिएका छन्। समस्याहरूको समाधान गर्ने प्रयास हुँदै पनि आएका छन्। आजको यस कार्यक्रममा समेत विभिन्न कोणबाट ती विषयहरू उजागर भएका छन्। त्यसलाई पृष्ठपोषणका रूपमा लिई सुधारको मार्गहरू गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले फौजदारी न्यायको आयामलाई अझ बढी फराकिलो बनाएको छ। संहिता कानुनहरूले अनुसन्धान र अभियोजनका क्षेत्रमा कतिपय नवीनतम अवधारणाहरू, मान्यता र कार्यविधिहरू ल्याएका छन्। संहिताका नयाँ अभ्यासहरूको कार्यान्वयन अनुसन्धान र अभियोजनको तहबाटै गर्न सकिएन भने फौजदारी न्याय प्रणालीको स्तरोन्नति हुन सक्दैन। यसबाट आधुनिक भनिएका कानुनी व्यवस्थाहरू समेत निष्प्रयोजन बन्न पुग्दछ भन्ने मलाई लाग्दछ। अनुसन्धान र अभियोजन सम्बन्धमा संहिताका व्यवस्थाहरूमा अस्पष्टता वा दुविधाहरू समेत रहेका हुन सक्दछन्। त्यसै गरी संहिताका व्यवस्थाहरू बीचको एकरूपता नहुन सक्दछ। महान्यायाधिवक्ताको कार्यालयबाट संहिताको प्रयोगमा देखिएका दुविधा वा कठिनाइको सम्बन्धमा लागि संहिता संशोधनको पहल समेत भएको छ। साथै संहिताका व्यवस्थालाई प्रयोगबाटै परिष्कृत गर्दै लैजानुपर्ने आवश्यकता समेत त्यत्तिकै रहेको कुरा पनि म यस अवसरमा भन्न गर्न चाहन्छु। मुद्दाको अभियोजन सम्बन्धी कार्य गर्दा अहिले अन्य पक्षहरूका समेत त्यत्तिकै ध्यान दिनुपर्ने भएको छ। खास गरी पीडित तथा साक्षीको संरक्षण, गोपनीयता, अन्तरिम राहत, क्षतिपूर्ति, सजायमा छुट सम्बन्धी माग दाबी, पुनर्स्थापकीय न्याय लगायतका आयामहरूको समेत अभियोजनकर्ताले ध्यान जानु जरुरी छ। त्यसै गरी कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण जफत ऐन 2070 लगायतका कानुनी व्यवस्थाहरूको कार्यान्वयनको विषयलाई समेत अभियोजनकर्ताले दृष्टिगत गर्नुपर्ने हुन्छ। न्याय प्रणालीको सुदृढीकरणको कुरा गर्दा न्यायमा पहुँचको विषय समेत त्यत्तिकै महत्त्वपूर्ण अन्तर्सम्बन्धित रहन्छ। अनुसन्धान र अभियोजनको तहमा हुने न्यायमा सहज पहुँचको सुनिश्चितताबाट मात्रै फौजदारी न्याय प्रणालीको सबल र विश्वसनीयता बन्न सक्दछ। त्यसकारण नै नेपालको संविधानले आत्मसात गरेको न्याय सम्बन्धी हक लगायत कानुनी अधिकारको प्रत्याभूति हुन सक्छ भन्ने मलाई लाग्दछ। न्यायमा पहुँच र कानुनी सहायताको विषयलाई अहिले सबैतिर अत्यन्त महत्त्वका साथ हेर्ने गरिएको छ। भारतको नयाँ दिल्लीमा म समेत सहभागी रहेको प्रधान न्यायाधीशहरूको सम्मेलनले यस सम्बन्धी दिल्ली घोषणापत्र सिद्धान्तहरू जारी गरेको पनि यहाँ उल्लेख गर्न चाहन्छु। अहिले लामो समयदेखि फौजदारी मुद्दाको अनुसन्धान र अभियोजनका समस्या र चुनौतीहरूको बारेमा छलफल गर्दै आयौँ। फौजदारी न्याय प्रणालीको सुदृढीकरण र प्रभावकारिताको बारेमा समेत विभिन्न बहसहरू गर्दै आएका छौँ। मलाई के लाग्छ भने अनुसन्धान, अभियोजन, प्रतिरक्षा र न्याय निरूपणका गर्ने निकायहरूको बिचमा कार्यगत सम्बन्ध, समन्वय, सहकार्य बिना सुदृढ एवं सक्षम न्याय प्रणालीको गन्तव्य भेट्टाउन सकिँदैन। आजको दिनमा हामीले लिनुपर्ने प्रेरणा पनि यही नै हो भन्ने मलाई लाग्दछ। आजको यस समारोहको अवसरमा पूर्व महाधिवक्ताज्यूहरू, पूर्व वरिष्ठ सरकारी अधिवक्ता, नायब महाधिवक्ताज्यूहरूलाई सम्मानित गर्ने तथा सर्वोत्कृष्ट वर्ष सरकारी वकिल र उत्कृष्ट सरकारी वकिललाई पुरस्कृत गर्ने कार्य समेत भएको छ। म सम्मानित र पुरस्कृत हुनुहुने सम्पूर्ण व्यक्तित्वलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यस प्रकारको पुरस्कृत गर्ने कार्यबाट सम्बद्ध सबैलाई थप लगन, मेहनत, इमान्दारिता, उत्प्रेरणाका साथ कार्य गर्न हौसला, प्रेरणा मिल्ने विश्वास समेत।